अब नेपालमा भ्रष्टाचारको फाइल खोल्न सुरु गरिएकै हो त? भ्रष्टाचार र अनियमिततामा मुछिएका कस कसलाई छानबिनको दायरामा ल्याउने तयारी गर्दैछ त सरकार? सुशासन कायम र भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनको एक महिनापछि पहिलो पटक पूर्व सभामुख कृष्णबहादुर महरा सुन तस्करी प्रकरणमा पक्राउ परेका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले भ्रष्टाचारीलाई पक्राउ गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला महरा पक्राउ परेका छन्। विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा मुछिएका महरालाई आइतबार असोज 26 नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले नियन्त्रणमा लियो। यो सँगै सुन तस्करीको फाइल पुनः खुलेको छ। महरा न्यायिक हिरासतमा पुग्दा अनुसन्धानको सुई अब पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनतर्फ पनि सोझिन थालिसकेको छ। यसपछि भ्रष्टाचार र अनियमिततामा मुछिएका कस कसलाई छानबिनको दायरामा ल्याउने तयारी गर्दैछ त सरकार? यसबारे सरकारले जानकारी त दिएको छैन, तर महरा पक्राउ परेसँगै अब नेपालमा भ्रष्टाचारको फाइलहरू खोल्दै जानेछन् भन्ने विषयमा नेपालीले आश्वस्त हुने बेला आएकै हो त? के यो बिना दबाव र स्वतन्त्र छानबिन होला? अथवा यसअघि जस्तै बीचमै अनुसन्धान रोकेर आरोपितलाई छाड्न विभिन्न शक्तिको चलखेल र दबाव नआउला? दोषीलाई कारवाही गर्ने गरी अघि बढ्न जेनजी पुस्ताको बलिदानको जगमा उभिएको वर्तमान सरकारले सक्नुपर्छ र गर्नु पनि पर्छ। जेनजी आन्दोलनको उद्देश्य केवल सत्ता परिवर्तन गर्नु मात्र थिएन, केपी ओलीको ठाउँमा सुशीला कार्की ल्याउन मात्रै थिएन। जेनजीको मूल उद्देश्य नेपालमा भ्रष्टाचार नियन्त्रण र भ्रष्टाचारीलाई उन्मूलन गर्नु र विधिको शासन कायम गराउनु थियो। भ्रष्टाचारका फाइलहरू खोल्ने विषयमा राजनीतिक मुद्दा बनाउन खोजिएको छ। यसलाई राजनीतिक मुद्दा बनाउने प्रयास दलहरूबाट हुनु हुँदैन। यसलाई सुशासन कायम गराउने र भ्रष्टाचारमा संलग्नलाई मात्र कारवाही हुने बुझ्नु आवश्यक छ र सरकारले पनि आफ्नो प्रतिबद्धता अनुसार काम गर्नुपर्छ। सरकारले भ्रष्टाचारको अन्त्य र दोषीलाई कारवाही गर्नका लागि नीतिगत प्रतिबद्धता पनि जनाएको छ। तर यो चुनावी सरकार हो, यसलाई त्यति धेरै अधिकार छैन र भ्रष्टाचारको लामो श्रृङ्खलाबाट गुज्रेको नेपाललाई यति सहजै रूपमा भ्रष्टाचार मुक्त गर्न कसरी सक्ला भनेर राजनीतिक दलका नेताले आफै डराएर मुख खोलिरहेको अवस्था पनि छ। सरकारलाई खबरदारी र सचेत गराउनु त पर्छ, तर भ्रष्टाचार विरुद्धको कदममा अवरोध आउने अवस्था भने कसैले सृजना गर्नु उचित हुँदैन र एक सच्चा नागरिकले गर्दैन पनि। यदि सरकारी र राजनीतिक स्तरबाट प्रतिबद्धता जनाउने हो भने भ्रष्टाचारीको फाइल खोल्न असहज छैन। जेनजी पुस्ताका सबैले सरकारलाई निष्पक्ष भएर भ्रष्टाचारका फाइल खोल्न आग्रह गर्दैछन् र आफ्नो साथ रहेको पनि आश्वस्त पार्दै नै छन्। आफू पदमा रहँदा पुष्पकमल दाहाल प्रचण्डदेखि केपी शर्मा ओलीसम्मले पनि कुनै भ्रष्टाचारी उम्कन नदिने प्रतिबद्धता जनाएकै हुन्। तर अहिले भ्रष्टाचार विरुद्ध र सुशासन कायम गराउनकै लागि भनेर आन्दोलनको बलमा गठन भएको वर्तमान सरकारले भ्रष्टाचारका फाइल खोल्दा केही डराउनु पर्ने र सशङ्कित हुनुपर्ने कारण के हो? भ्रष्टाचार उन्मुक्त नेपाल जेनजी आन्दोलनको मुख्य मागहरूमध्ये एक थियो, जसले गर्दा राजनीतिक परिदृश्यमा ठूलो परिवर्तन आएको छ। सामाजिक सञ्जालमाथिको बन्देज त एउटा सामान्य बहाना मात्रै थियो। वर्षौंदेखि भ्रष्टाचारमा निर्लिप्त मन्त्रीदेखि सरकारी कर्मचारीसम्मले यो देशलाई निरन्तर बर्बाद पारेकै हुन् भन्ने आम नागरिकको आरोप मात्र होइन, दावी नै हो। जेनजी पुस्ताको आन्दोलन देश खोक्रो बनाइदिएको विरुद्धमा थियो। यो आन्दोलन देश चुसेर सुख भोग गरेका नेताहरू विरुद्धमा थियो। यो आन्दोलन बेरोजगारी लगायत विभिन्न सामाजिक, राजनैतिक र आर्थिक मुद्दाहरूमा लक्षित थियो। घमण्ड र अहंकार युक्त केपी शर्मा ओलीले त्यसै सत्ता छाडेका पनि होइनन्। जेनजी पुस्ताको आन्दोलनले उनलाई सत्ताच्युत गरेकै हो। भदौ 23 गतेसम्म सत्ता छाड्ने सङ्केत समेत नगरेका र भदौ 24 गतेको घटनापछि हतार हतार राजीनामा दिएर ओलीलाई नेपाली सेनाको शरणमा पुर्याएकै हो। कतिपयले उनलाई जेनजीको आन्दोलनलाई हिंसात्मक बनाउन दुरुत्साहन गरेको र राष्ट्रलाई खरानी बनाउने निरो व्यक्तिको रूपमा चित्रित गरेका छन्। नेपालमा भ्रष्टाचारका फाइल खोल्ने प्रक्रिया सुरु भएको आधिकारिक रूपमा घोषणा भइसकेको छ र यसलाई राजनीतिक समर्थन पनि छ। तर यसको व्यावहारिक कार्यान्वयन कस्तो रूपमा हुन्छ भन्ने विषय आउने दिनले देखाउने नै छ। सुशीला कार्की प्रधानमन्त्री मात्रै होइनन्, उनी पूर्व प्रधान न्यायाधीश पनि हुन्। चुनाव पहिला पनि भएको हो, अब पनि हुन्छ। तर भ्रष्टाचार र भ्रष्टाचारीको कित्ता क्लियर गरेर मात्रै चुनावमा जाने हो भने दलको रूपमा नेपाललाई खोक्रो पारेका पार्टी र तिनका नेतालाई गाउँलेले लखट्ने नै छन्।